स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटासँग थप जानकारी लिँदैछौँ। डाक्टर साहब, जुन नेपालमा फेरि थप एकजनामा कोरोना सङ्क्रमण देखियो नि, यो सङ्क्रमण हुने व्यक्ति चाहिँ को हुनुहुन्छ, उहाँको अलिकति हुन्छ नि परिचय बताइदिनुहोस् न।
सङ्क्रमित व्यक्तिको परिचय माग्नु हुँदैन। नेपालमा अहिले अब एउटा थप एकजना
होइन, उहाँ कहाँबाट आउनुभएको थियो, जस्तो उहाँको कति वर्षको हुनुहुन्थ्यो?
म पत्रकार सम्मेलनमा यहाँलाई प्राप्त भइसकेको छ। अब यो रिपोर्ट सँगसँगै अब नेपालमा दोस्रो केस देखियो। अब हामी बढी थप सजग हुन जरुरी छ। अब हामीले आज पनि मैले भनेको थिएँ, यो मिडियाहरू पनि हामी जुन भिडभाड गर्छौँ त्यो कम गर्नुपर्नेछ। हामीले यस्तै लाइभ मार्फत विभिन्न चाहिँ अरू अरू मेथडहरू अपनाएर हामीले आफ्नो सूचनाहरू डिसिमिनेसन गर्न जरुरी छ। अहिलेको माहौल भनेको हामी सुरक्षित रहनलाई घरमै बस्ने मात्र हो। सकेसम्म व्यक्तिहरू घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस् र भिडभाडमा चाहिँ जाँदै नजानुहोस्, भिडभाड नगर्नुहोस्। यसले किन भन्दाखेरि यसबाट के देखिन्छ भने नेपालमा विभिन्न बाहिरका मुलुकहरूबाट मान्छेहरू धेरै भित्रिनु भएको छ। अब हामीले टेस्ट गर्दाखेरि दुईटा कुरा गरेका छौँ। एउटा चाहिँ उहाँहरूको लक्षण देखिएको छैन भनेदेखि उहाँलाई चाहिँ घरमै बस्नुहोस् भनेर होम क्वारेन्टाइन भनेर भनेका छौँ। अब यो केस पनि लक्षण नदेखिएको होम क्वारेन्टाइनमा बसेको स्थिति हो र केही लक्षण देखियो भने अस्पताल आउनुहोस् भन्यौँ, त्यही अनुसार यो केस भेटियो। त्यसरी हेर्दा
जस्तो मैले काटिहालेँ, उहाँ चाहिँ कति गतिमा चाहिँ नेपाल आउनुभएको थियो, उहाँकोमा चाहिँ कस्तो कस्तो खालको लक्षण देखियो र अनि उहाँको चाहिँ चेकअप भयो त?
उहाँ चाहिँ फ्रान्सबाट नेपाल आउनुभएको हो। हामीले दिने जानकारीहरू दिइसकेको छौँ। अब कतिपय कुराहरू कस्तो हुन्छ भने यहाँहरूले भन्नुहुन्छ नि, यो चाहिँ को मान्छेमा देखियो र के गर्ने भन्ने बढी हामीलाई चासो हुने विषय हो। म अब तपाईँहरूको यो टेलिभिजन मार्फत के पनि भन्छु भन्दाखेरि यो मानिसहरूको देखिने भनेको कुनै एकजनालाई देखियो भन्ने कुरा मात्र होइन। अबको पाटो भनेको हरेक मान्छे कसरी सजग भयो भन्ने नमुना हो यो। जस्तो उदाहरणको लागि उहाँसँग को आउनुभयो, कसरी जानुभयो, त्यो सबै कार्य हामीलाई गर्नुपर्छ। त्यो भनेको त्यति
जस्तो उहाँको फ्यामिलीमा कतिजना हुनुहुन्थ्यो, उहाँको चेकअप हुन्छ कि हुँदैन, अब कहिले हुन्छ?
म भन्दैछु,
जस्तो अब सेकेन्ड केस देखियो, अब हामी कतिको सतर्क हुनुपर्छ त?
मैले भनिरहेको छु त्यही नै कुरा। त्यसले गर्दाखेरि उहाँको फ्यामिली मेम्बरमा कतिजना हुनुहुन्छ, उहाँले कोसँग भेट्नुभयो, कसरी आउनुभयो, त्यो सबै ट्रेस गर्नुपर्छ। यही कुरा हो हामीले बारम्बार अघिदेखि नै भनेको, विगतदेखि नै, कि तपाईँहरूको सहयोग केमा चाहिन्छ त भन्दाखेरि एकजना व्यक्ति बिरामी भयो, सङ्क्रमित भयो र ऊ अब उपचार गरेर निको होला भन्ने मात्र प्रश्न होइन। यो प्रश्न भनेको मानिस टु मानिस सङ्क्रमण हुने भएको कारणले र यसको जुन फैलावट छ त्यो एकदमै धेरै फैलिएको अवस्था भएको कारणले जोखिम हो। यसमा हरेक मान्छे सजग हुनुपर्छ, यसरी बुझ्न जरुरी हुन्छ। अब तपाईँले मलाई सोधेको के गर्नुहुन्छ भन्दा हाम्रो आफ्नो प्रोटोकल अनुसार उहाँको फ्यामिली कतिजना हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, कस्तो क्वारेन्टाइन छ, उहाँहरूलाई के के नमुना परीक्षण गर्ने, त्यो सबै कार्य हामीले गर्छौँ। त्यो मात्रै होइन, उहाँ आएदेखिको सबै कुरा ट्रेस गरेर गर्ने व्यवस्था गर्छौँ। त्यसले गर्दाखेरि यसलाई हामी चाहिँ अब पब्लिक हेल्थमा यो ट्रान्समिसन रोक्न गरिने प्रमुख उपाय नै यही हो। त्यस कारण यसलाई यसरी बुझ्नुपर्छ।
अब जस्तो सेकेन्ड हाम्रो केस पनि देखियो होइन कोरोनाको, अब हामीले चाहिँ नाकाहरूमा थप कडाइ गर्नुपर्ने पनि देखिएको छ। जस्तो भारतबाट पनि कति आइराख्नु भएको छ नि, जोखिम त छ नि। अब यसको लागि चाहिँ हामीले के गर्छौँ, कस्तो खालको तयारी गर्छौँ त?
अब यसमा म के भन्छु भने नेपालीहरू भित्रिनु भएको छ, नेपाल आफ्नो देश हो, भित्रिनुपर्छ, भित्रिनु भयो। तर अब त्यसमा हामीले के भन्यौँ, आउनुभएछ, तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ, अहिले हुनुहुन्न तर हुन पनि सक्नुहुन्छ। त्यो भनेको तपाईँलाई कीटाणुभित्र गइसकेका छ कि अरूले सारिसकेका होलान्, तपाईँको लक्षण देखिया छैन तर अहिले ठिकठाक हुनुहुन्छ, तर तपाईँले अरूलाई पनि सार्न सक्नुहुन्छ भन्ने कुरा नै हो। त्यो भनेको तपाईँ चाहिँ घरमा बस्दिनुहोस्, एक्लै बस्दिनुहोस् होइन, एउटै कोठा मात्र प्रयोग गर्नुहोस् र हामीले त्यहाँ होम क्वारेन्टाइनको लागि दिने फर्ममा लेखेका कुराहरू सावधानीपूर्वक अपनाइदिनुहोस्। त्यो भनेको आफ्नो छुट्टै कोठामा बसेर शौचालयदेखि लिएर आफ्नो सरसामानहरू आफैले व्यक्तिगत राख्ने, मान्छेसँग नभेट्ने, टाढा बसेर कुराकानी गर्ने, आफ्नो थर्मो जाँच गर्ने वा टेम्परेचर जाँच गर्ने, केही पर्यो भने त्यहाँ दिएका चाहिँ यो नम्बरहरूमा कुरा गर्ने, जसरी अहिले यो केस एउटा नमुना हो, त्यो हिसाबमा आएको। त्यसले गर्दाखेरि यसमा सजग हुन जरुरी छ। त्यसकारणले हरेकले के सोच्नु पर्यो भन्दाखेरि मैले चाहिँ सङ्क्रमित हुन सक्ने भएको कारणले आफ्नो परिवारलाई सार्दिनँ, मैले आफ्नो समुदायको मान्छेलाई सार्दिनँ र देशको सबै नागरिकलाई सार्दिनँ। अर्थात् मैले सजगता अपनाएर मेरो देशलाई नै यो सङ्क्रमणबाट बचाउँछु भन्ने प्रण गर्नु पर्यो हरेक नेपालीले जो भित्रिनु भएको छ। र हामी पनि जो चाहिँ यहीँ बसिरहेछौँ, एक आपसमा चाहिँ शङ्का गरेर, एक आपसमा चाहिँ सङ्क्रमण हुनसक्छ भनेर आफू पनि डिस्टेन्समा रहने र घरभित्र रहने गर्नुपर्छ सकेसम्म। त्यसकारणले अहिले हेर्नुहोस् न, सबै नाकाहरू बन्द भएको स्थिति छ। भोलिको दिनमा चाहिँ हामीले सबैलाई घर बस्ने, बाहिर ननिस्किनुहोस् पनि भन्न सक्छौँ, त्यो स्थिति पनि आउन सक्छ, अ काइन्ड अफ कर्फ्यू पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो स्थितिको लागि तयार भएर बस्नुपर्ने हुन्छ। तर त्यो भन्दैमा कुनै त्रासको वातावरण वा आफू हतोत्साही हुने गर्नुभन्दा जिम्मेवार हुने, सजग हुने, सतर्क हुने काम गरौँ। धन्यवाद।
जस्तो मैले अर्को एउटा क्वेसन गरिहालेँ हजुरलाई, हाम्रो सेल्फ क्वारेन्टाइनमा चाहिँ हामीले कतिजना बसेको छौँ, उहाँहरूको निगरानी चाहिँ हामीले कसरी गर्छौँ? विमानस्थलबाटै पनि आउने कतिजना चाहिँ क्वारेन्टाइनको लागि फर्म नभरिकन पनि गइरहेको भन्ने पनि हामीले सुनिरहेछौँ, उहाँहरूलाई हामीले व्यवस्थापन कसरी गर्छौँ, उहाँको निगरानी चाहिँ कसरी गरिरहेछौँ डाक्टर साहब?
उहाँहरूले फर्म लैजानु भएको छ। यदि लैजानु भएको छैन भने अहिले तपाईँहरूमा कुरा गरिरहेको पनि एउटा फर्म हो, यो सुन्नु पर्यो, तपाईँहरूले पनि भनिदिनु पर्यो त्यो कुरा। हरेक मान्छेले त्यो फर्म भर्ने त उहाँहरूलाई चाहिँ एउटा अनुगमनको लागि हामीले दिएको कुरा हो। हरेक चाहिँ स्थानीय निकाय, स्थानीय प्रशासन मार्फत यो चाहिँ अनुगमन गर्ने व्यवस्था गरिएको छ। तर जबसम्म नागरिक आफै जिम्मेवार हुँदैन तब चाहिँ गाह्रो हुन्छ। महामारीमा चाहिँ हरेक नागरिकको त्यत्तिकै दायित्व छ। कुनैले कसैलाई फोर्स गरेर होइन, अनुगमन मात्र गरेर यो गरेर सम्भव हुने कुरा होइन। हरेक मान्छे जिम्मेवार हुनुपर्छ। अब कोही गैर जिम्मेवार हुन्छ, जिम्मेवार हुन चाहँदैन, नियमहरूको भाइलेन्स गर्छ भनेपछि चाहिँ कानुन बमोजिम हुन्छ।
जस्तो जनता आफै पनि सचेत हुनुपर्छ त्यो त भन्यो त, जस्तो स्वास्थ्य मन्त्रालयले पनि गर्नुपर्ने काम चाहिँ के के गरिरहेछ। अब अर्को केस देखिएको छ, महामारी लियो भने चाहिँ हामीले उपचारका लागि चाहिँ कस्तो खालको व्यवस्था गरेको छौँ? टेकुमा त हो, अब अरू टेकु लगायतका कुन कुन स्थानमा चाहिँ हामीले आइसोलेसनको तयारी गरेका छौँ र उपचार कसरी गर्छौँ हामीले, यसको लागि के तयारी छ?
हामीले तयारी गरेका छौँ। उपत्यकामा 1000 बेडको अस्पताल, 1000 शैय्या तयार गर्ने हाम्रो निर्णय भइसकेको कुरा हो। त्यो अनुसार हामीले खरिपाटीमा सुरु गरेका छौँ, टेकु अस्पताललाई गरेका छौँ, किर्तिपुरलाई गरेका छौँ। हाम्रो चाहिँ सशस्त्र प्रहरीमा 100 बेड छ, प्रहरी अस्पतालले चाहिँ 100 बेड उपलब्ध गराउँदैछ। त्यसले गर्दाखेरि यो पाटो हामीले हेरिरहेका छौँ। अर्को चाहिँ आइसियुको विस्तारमा पनि यहाँले देख्नु भएको छ, टेकुमा 10वटा हामीले भेन्टिलेटरहरू जडान गरिरहेको अवस्था छ। 120वटा उपत्यकाभरि गर्ने कुरा हो, 115वटा प्रदेशमा गर्ने कुरा हो। धेरैजसो प्रदेशमा क्वारेन्टाइनको लागि स्पेसहरू भएको, आइसोलेसनहरू थप गरिएको कुराहरू हामीलाई आइरहेको छ। हामीले चाहिँ यो सामग्रीहरू पनि हामीसँग मौजात भएको प्रदेशमा सबै ठाउँ वितरण गरेका छौँ। अब ग्लोबल्ली सर्टेज भएको कुरालाई सबैले जिम्मेवार भएर फेरि पनि कालोबजारी नगरेर हाम्रो सप्लायरहरू जोसँग यो सामान हुनसक्छ उहाँहरूले चाहिँ बाहिर ल्याइदिनु पर्यो, सामान बेच्नु पर्यो, दिनु पर्यो, हामी किन्न तयार छौँ। अब देशलाई सहयोग गर्ने यही बेला हो। त्यसले गर्दाखेरि अब सबै नागरिकले, सप्लायरहरूले, यहाँहरू मिडियाकर्मीहरूले र क्वारेन्टाइनमा बस्नुहुने सबैले सहयोग गरिदिनुहोस्। सङ्क्रमण चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ।
जस्तो हामीले अहिले चाहिँ अस्पतालको तयारी चाहिँ भन्यो नि, तयारीको अवस्थामै भन्नुहुन्छ, अहिले विश्वमा यस्तो महामारी फैलिसकेको छ, नेपाल चाहिँ किन यति ढिला, हामीले तयारी मात्र जुटिरहेछौँ भनिरहेछौँ, तयारी पूर्ण रूपमा गरिसक्नुपर्ने होइन र अहिलेसम्म त हामीले?
तपाईँको प्रश्नमा कुनै पनि देश यति ठुलो सङ्क्रमणमा तयारी भएर बस्न सक्दैन है। अब तर हामीलाई चाहिँ बरु के बेनिफिट भयो भने हामीलाई अहिलेसम्म त्यति धेरै रूपमा सङ्क्रमण छैन, यो दोस्रो केस भयो। हामी चाहिँ जोखिममा छौँ तर फैलिसकेको अवस्था छैन, त्यसकारणले पनि हामीले जिम्मेवारको कुरा गरेका हौँ कि। त्यसले गर्दाखेरि तयारी नभएको भए त अहिलेसम्म धेरै समस्या आइसक्थ्यो। तयारी छ तर अझ बढी गर्नु बाँकी छ, त्यसको लागि हरेकले सहयोग गर्नु पर्यो।
हरेकले सहयोग त भनेको कुरा गरे, जस्तो अब जुन आम नागरिकमा यो अगुवा पनि फैलिन्छ नि, यतिजनाको मृत्यु भयो भनेर, जस्तो यस्तो कुरालाई चाहिँ हामीले कसरी नियन्त्रणमा लिन्छौँ? जुन अब त थप एकजना मात्रै देखिएको हो, यो पुष्टि त भयो, पुष्टि नहुँदा पनि जुन जनमानसमा एउटा जुन त्रास छ नि, यसलाई चाहिँ हामीले त्रासलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के गर्छौँ त, हामीले कस्तो खालको योजना बनाएको छ यसका लागि चाहिँ?
अब जुन तपाईँले भ्रमको कुरा गर्नुभयो होइन, अफवाह फैलिएको, यो तपाईँहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो, दायित्व हो। किन भन्दाखेरि तपाईँहरू जस्तै अरू कुनै माध्यम सञ्चार माध्यमबाट यो कुरा आयो, गर्नु हुँदैन। हामीले चाहिँ सामान्य कुराहरू भन्नुभयो होला कसैले, तर त्यो सामान्य कुरा कोरोनासँग नजोड्नुहोस्। किनभने कोरोना सङ्क्रमण भनेको अहिलेको केसले पनि देखायो, होम क्वारेन्टाइनमा बसेको फेरि पनि हुन सक्ने भयो होइन, इन्क्युबेसन पिरियडमा बसेको। यदि त्यस्तो मानिसहरूले घरमै बसेर जुन बेसार र अदुवा इत्यादिका कुराहरू आइरहेछन् त्यस्तो कुराहरू गरेर बस्यो भने त धेरैलाई सार्छ, उहाँ पनि जटिलता अवस्थामा पुग्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यहाँहरू जस्तै मिडिया माध्यमहरूको पनि जिम्मेवारी हो।
जिम्मेवारी त सबैले यो समयमा चाहिँ महामारीको समयमा एकजुट हुनैपर्छ। जस्तो अब स्वास्थ्य मन्त्रालय भनेको त देशकै एउटा निकाय पनि हो, स्वास्थ्यको क्षेत्रमा काम गर्ने। हामीले तयारी अब गरेनौँ भने महामारीको रूप लिन्छ कि लिँदैन? अब सेकेन्डदेखि अब हाम्रो देशमा पनि महामारी फैलिन सक्छ भनेको धेरै आकल गरेका छन्। यो महामारी फैलिन सक्छ कि सक्दैन रहेछ, त्यो पनि भनिदिनुहोस् न।
महामारी फैलिन सक्छ कि सक्दैन भन्ने प्रश्न तपाईँले पनि उत्तर दिन सक्नुहुन्न, मैले पनि उत्तर दिन सक्दैन। तर समस्या आउन सक्छ होइन, समस्या आयो नि, अहिले एउटा समस्या आयो, भोलि चारवटा समस्या आउन सक्छ, नआउन पनि सक्छ। तयारीको कुरा हो, तयारी हामीले गरेका छौँ। तर तपाईँले बुझ्नुपर्ने जरुरी कुरा के हो भन्दाखेरि सङ्क्रमण नसर्नको लागि हरेक मान्छे जिम्मेवार नभएर हुँदैन। यो कुनै अस्पताल तयार गरेर, यो कुनै चिकित्सकहरूलाई राखेर मात्र हुँदैन। महामारी भनेको हजारौँको सङ्ख्यामा हुनसक्छ। हजारौँ सङ्ख्यामा हुने कुरालाई हामीभन्दा विकसित देशहरूले त सकेनन् भने हामीले चाहिँ तयारी गरेर सबै राख्न त सम्भवै रहन्न। त्यसले गर्दाखेरि म भन्छु सुन्नुहोस्, त्यसले गर्दाखेरि हुनुपर्छ के त भन्दाखेरि महामारी हुन सक्छ है, त्यसको लागि के गर्ने?
त्यो सब हजुर,
त्यसको लागि के गर्ने भन्दाखेरि बाहिरबाट आएको व्यक्तिहरू आइसोलेसनमा 14 दिन बस्थ्यो भने महामारी फैलदैन। त्यो कुरा बुझ्न जरुरी छ। त्यो हिसाबले मैले चाहिँ बढी जिम्मेवार भनेको हो।
जस्तो अहिले पिपिईको पनि कुरा गरौँ, पिपिई पनि अलिकति अभाव नै देखेको छ होइन।
अब अलि छोटो
पिपिईलाई चाहिँ हामीले कसरी म्यानेज गर्छौँ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छौँ? त्यो पिपिई पनि त।
अब बुझेँ मैले त पिपिई लगायत थुप्रो कुराहरू छ जो ग्लोबल्ली सर्टेज पनि भइरहेको अवस्था हो। नेपालमा उत्पादन नहुने, बाहिरतिर सर्टेज भएको कुरा हो। त्यो सर्टेज भएको कुरा यहाँ भएका मानिसहरूले निकालिदिनु पर्यो। यहाँ सप्लायर छन् नि, तपाईँहरू जस्तै जिम्मेवारले पनि विभिन्न सप्लायरहरूसँग गएर कुरा गर्नु पर्यो। त्यहाँ छ भने बाहिर निकाल्नु पर्यो, भित्र राख्नु भएन, एउटा कुरा। अर्को कुरा मूल्य वृद्धि गरिदिनु भएन, दोस्रो कुरा। अर्को कुरा चाहिँ हामीले बाहिरको देशहरूबाट पनि ल्याउने भनेर कुरा गरिरहेछौँ, अब केही दिनमा होला, तेस्रो कुरा। चौथो कुरा लोकल्ली पनि उत्पादन गर्न सकौँ यही बेलामा, पाँचौँ कुरा। त्यस कारण यो हिसाबले हामीले चाहिँ काम गर्नुपर्छ।
हस्, धन्यवाद।
Thank you.